ट्रेनिङ गरेर आएको छ दाइले हात्तीलाई। ओए खतरा ट्रेनिङ है यो चाहिँ। वा ओए शुद्ध पनि रहेछ यार। नाइस नाइस नाइस। हल्का जुम गरेर है। ओ my God, सबै बुझ्दो रहेछ यार। अब हात्तीलाई साइनाले दिँदैछ उखु। खायो? कति छिटो खायो हेर्नु न। वा गणेश भगवान। भाइ नाम के हो यसको? कर्णाली कली। कति वर्ष बाँच्छ यो हात्ती अब?
अब भन्न त 150 वर्ष भन्छन् सर, कति हजुर।
150 वर्ष। अहिलेसम्म सबसे धेरै बाँचेको हात्ती कति वर्षको तपाईँलाई थाहा छ?
अब एक हात्ती त यहाँ 80 वर्ष, 90 वर्ष, 100 वर्षको हात्ती छ।
छ? यो तपाईँले अङ्कित भन्नुहुन्छ नि मजाले, त्यो भनेको चाहिँ के हो?
कस्तो
हिँडेको लागि।
हिँड भनेको नि
हिँड भनेको?
हजुर।
तेरिका गाह्रो छ है, भाषा बुझिँदैन।
मैले अघि बुझेँ हगत।
हिँड भनेको रहेछ, let's go भनेको। हजुर
चितवन भने चाहिँ अब पहिलो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज अन्तर्गतको क्षेत्र हो।
हजुर हजुर
यसमा चाहिँ एकसिङे गैँडा, जङ्गली हात्ती, पाटेबाघ, अब स्लोथ बियर अथवा भालु लगायतका चितुवा लगायतका चार प्रकारका डियर, गौरी गाई लगायतका सम्पूर्ण चिजहरू चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जभित्र पाइन्छ।
हजुर हजुर।
साथमा चाहिँ 600 भन्दा बढी प्रजातिका चराहरू पनि पाइन्छ चितवनमा। त्यो।
ए भोक लाग्यो होला यार, सबै खान्छ त्यो पत्ता। ला सानो बच्चा नि त ला, आम्माम सानो बच्चा होइन,
अगत अगत अगत।
साइना थरर भइरहेको छ हेर्नु, कत्रो हाँगा बच्चा हेर्नु नि हाँगा, आम्मो ठ्वाङ्गै नि है।
आमा यताको छेउ हेर्नु कस्तो भयो टेस्ट, कस्तो भयो टेस्ट?
यो टेस्ट त अब त्यहीँ गएर भने गैँडा चाहिँ हेर्ने बेला भयो। अब केपी ओली जस्तो मान्छेले त गैँडा भनेको हाम्रो अब गहना हो, गैँडा हेर्नको लागि विदेशबाट आउँछन् मान्छे हाम्रो देशमा भन्छ भने चाहिँ हामी देशकै मान्छेले त हेर्नु पर्यो।
हेर्नुपर्ने साँच्चै गैँडा देख्यो।
गैँडा चाहिँ तर देखिएन।
नेक्स्ट टाइम यसको काठको चाहिँ के बनाउनु आँट्नु भएको?
डिटेल्स यहाँ
यो काठो भन्दा नि त्यसको यो गैँडा बनाउन थाल्यो कि।
यसको गैँडा बनाउनु भएको, अनि यो गैँडाबाट बास्ना आइरहन्छ,
हजुर, यसको हजुर, यो जान्छ जान्छ हल्का यो उसो गरेपछि फेरि आउँछ बासना। यो काठको चाहिँ हो कि हजुर, यो कपुरको काठ।
यो काठबाट बन्नेको हो यो गैँडा चाहिँ।
हजुर हजुर, यो काठबाट चाहिँ बन्ने यो चाहिँ।
अब यो काठको अन्तिममा यस्तो गैँडा निस्किन्छ, कत्रो निस्किन्छ त्यसको?
हजुर, यत्रो निस्किन्छ
ए त्यत्रो।
यो साइजको चाहिँ निस्किन्छ।
No, don't touch it.
ल जाउँ, ल जाउँ।
हाम्रो यात्रा चाहिँ झापासम्मको हो, तर हामी आज चाहिँ सौरा है चितवनमा बस्नेछौँ।
चितवन।
Saura Chitwan.
अनि भोलि बिहानै हिँडेर भोलि बेलुकासम्म चाहिँ हामी झापाको दमक हुँदै दुधेसम्म पुग्नेछौँ। कस्तो दामी छ यो चाहिँ। पोखरा भर्खरै काट्यौँ हामीले, कोलाको बोटहरू छ छेउछाउमा। यस्तो छ है नेपाल अहिले। बादल लागिसकेछ नि यता चाहिँ।
सट गाडी त है आनन्द हुन्छ नि यस्तो बाटोमा त।
यसरी कुद्नु पाए पो मजा हुन्छ त सरर।
यहाँ चाहिँ बजेट
चाह्यो भने यतिको बाटो त्यता पनि बनिन सक्छ नि, बनाउँदै बनाउँदैन अनि एकछिन। कस्तो दामी देखिरहेछ माथि पहाड हेर्नु नि, डाँडा काँडा।
कुहिरोले ढाकिसकेको छ। पानी पो पर्नु आँटेको कि क्या त्यो त। ओ my God, हेर्नु न माथि कस्तो दामी छ। बादलको घुम्छोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु सोनामलाई सम्झिँदा।
को लाग्दै
खुसी होला नि त अब त होइन?
Oh my God.
आमामा, यो बाटो चाहिँ तपाईँ हिँड्नुभयो भने ठ्याक्कै अमेरिकामा चढ्यो, गाडी चढे जस्तो फिल भइरहेछ यार। त्यस्तो दामी छ क्या यो बाटो चाहिँ।
यता हेर्नु नि, पहिरो गएर
सर हामी 2-4 दिन चाहिँ त्यो डाँडा काँडामा हिँड्यौँ होइन, यस्तो त्यो बाटो त्यहाँ होइन, यस्तो दुःख थियो। तपाईँले अब त्यो भिडियो हेर्न सक्नुहुन्छ, योभन्दा अगाडिको भिडियोहरू मैले लगाइसकेको छु युट्युबमा, बाटो कस्तो थियो मुस्ताङको घान्द्रुकको भन्ने कुरा त्यहाँ देखिसक्नुहुन्छ। त्यहाँ चढेर आज यहाँ यो बाटोमा चढ्दा चाहिँ स्वर्गमा पुगेको अनुभव भइरहेको छ। यति राम्रो छ यो बाटो। त्यही माथि आज प्रकृतिले पनि यस्तो साथ दिइरहेको छ होइन, यस्तो दामी आइरहेछ। भिडियोमा पनि राम्रो आइरहेछ, हामीले यहाँ बाहिर देख्दा पनि धेरै राम्रो देखिरहेको छौँ यो सिनहरू। ओ my God, कस्तो घुमेको बाटो छ है, हेर्नु नि। कुकुरहरू। अनि यो चाहिँ के हो, सहरै हो यो गाउँ चाहिँ? यो उता
यो गाउँ हो
हल्का छुनु है, धेरै टिप गऱ्यो भने कहाँ
ए यो त कुन ठाउँ आइपुग्यो हामी?
दमौली बजार।
दमौली बजार, तनहुँ जिल्लाको चाहिँ एउटा ठुलो बजार, राजधानी जस्तै। यसलाई चाहिँ हामी के भन्छौँ भने दमौली बजार।
दमौली बजार यसको गीतै छ नि, दमौलीमा गेट भन्ने एउटा।
यस्तो छ है दमौली बजार चाहिँ। हामी चाहिँ दमौली बजार छिरिसक्यौँ अब लगभग।
सानो मन्दिर मन्दिर
पछाडिको डाँडा हेर्नु न, कुहिरोले छेकिसकेको छ।
डाँटेको होइन हौ।
ल हेर्नुहोस् दमौली बजार है। तपाईँहरू दमौली आउनुभएको छ भने कमेन्ट्स गर्नुहोला।
तपाईँहरूले
यदि तपाईँहरू यहाँकै हो भने पनि कमेन्ट्स गर्नुहोला।
ज्ञान थाहा भए होइन, प्लान बनाउँदैछ भने आउनु भन्थ्यो। तिहारले गर्दा पुरा नि।
हेर नानीहरू, तिहारले गर्दाखेरि पुरै मानिसको
ओ एम्बापेको फ्यान कोही हो कि त्यहाँदेखि स्वात्ते
तर्से पनि बहिनी,
के गर्नु त नि, यत्रो सोरे यति यति धेरै आक्रोश त आउनु परेन नि त यहाँ।
तर तर्से पनि
हाम्रो ड्राइभर सरै अनि थरर हुनुभयो, अनि
हो नि।
एम्बापे
एम्बापेको फ्यान आयो भने त अनि तर्से भन्दै हुनुहुन्छ अनि। आयो कडा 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 ठुलै छ नि हो यो बजार नि।
यताभित्र चाहिँ ठुलो छ नि भाइ, यता चाहिँ अहिले त्यो मैले त्यस्तो भने उता सानो चाहिँ उताभित्र ठुलो छ नि यो बजार त। यो डुम्रे बजारदेखि अलि मुनितिर साँदली घाट
डुम्रे बजारदेखि अलिकति मुन्तिर आइपुग्यो हामी चाहिँ अहिले। कस्तो दामी भित्ता काटेर बनाएको छ यार बाटो, यस्तो बनाउनु नि त्यो मुस्ताङतिर पनि,
नि। मुस्ताङ भन्दा पनि ऊ हौ, के अरे घान्द्रुक।
घान्द्रुकमा।
मुस्ताङ पनि हो।
बजार भाइ।
आफू खैरेनी बजारमा आइपुग्यो हामी अहिले।
यताबाट चाहिँ गोर्खा जान्छ।
यताबाट गोर्खा जान्छ अरे।
पिपी हाइवेमा छौँ अहिले हामी,
पृथ्वीराज मार्ग भन्छ होला।
पृथ्वी राजमार्गमा। कि यसले नै हो त्यो त्रिशुली जोडाउने?
त्रिशुली जोडाउने यसैले हो त।
तर हामी त्रिशुली हिँड्छौँ र।
हिँड्छौँ नि भाइ।
ए माया गरेन न, कस्तो दामी बाटो छ यार।
केही थिएन
के मन्दिर हो यो?
यो मर्स्याङदी नदी तलको,
यता छ खोला, मर्स्याङदी नदी लु सँगै यता
मर्स्याङदी सलल सललै बगिरह।
सल्ल बगिरहेको छ उता मर्स्याङदी।
यो हाइड्रो पावरले लगेर पानी कम भएको छ यहाँ।
बिजुली उत्पादन हुने ठाउँ चाहिँ यो हाइड्रो पावर यहाँ आउँदैछ है मर्स्याङदी हाइड्रो।
मर्स्याङदी हाइड्रो पावर
यहीँबाट हो यो कहाँ कहाँ पुग्छ होला नि यहाँको बिजुली चाहिँ?
जोडिन्छ जलविद्युत केन्द्र।
यस्तो रहेछ है हाइड्रो पावर चाहिँ। है यहाँ यस्तो पनि छ खोलाबाट तानेको छ, तल खोला छ हाइड्रो पावर।
खोला पनि देखाइदिनु, त्यो खोलाबाट तानेको।
कसरी छ?
50 रुपियाँ हजुर।
50 रुपियाँ
एउटा खाने तर नखाने।
कतिवटा?
एउटा।
नखाने ल
धुलो छ होला है भाइ, तर
भएन, भर्खर काटेछ हजुर यहीँ।
अरू के छ यहाँ?
कुल्फी छ, कुल्फी छ।
के छ? कुल्फी
ए भयो, त्यो मात्रै खानु
हजुर।
त्यो देऊ त, पछाडिबाट देऊ न पैसा।
होइन, काँक्रा दिनु न, उयो मात्रै काँक्रा मात्रै कुल्फी खाने।
अँ लिइसकेँ काँक्रा अघि नै देऊ न।
गाडी कुल्फी खाइए।
कुल्फी नखाइयो, ठिक छ, धन्यवाद।
नो नो नो
गोल्फे गोल्फे गोल्फे।
पैसा नि लैन नि त खुजुरा, त्यही मात्रै र 50 रुपियाँ।
के भएको छ यहाँ अगाडि चाहिँ?
रातो लाइट।
नेपालमा पहिलोचोटि त्यो पहिला पहिला खाइन्थ्यो यसरी बाटोमा काँक्रा किनेर, हानु कस्तो हुँदो रहेछ
आमा, यताको छेउ हेर्नु कस्तो भयो टेस्ट, कस्तो भयो टेस्ट
यो टेस्ट त हाम्रो त्यो बारीमा फलेको छ सानो घरकै
घरकै युएस र नेपालको सेम टेस्ट होइन? के साह्रो चपाएको कडा।
खाने मिठो हो।
हरियो बोल्यो त आएको छ कि क्या उताबाट नै।
50 रुपियाँ अरे यतिको।
ठिकै हो।
पहिला हामी 2-3 रुपियाँमा खाइन्थ्यो।
Oh my God.
के आइरह
ठिक्क जाम भएको यहाँ काँक्रा बेच्नु आइरहेको छ,
हो त।
जाम भएर खाने मौका जुर्यो।
हरियो
यसरी हेर्नु सुत्ताको भरमा कुदाउँछ यहाँ,
लमजङ गुरुजी।
कति टसाएर कुदाउँछ हेर्नु। हाम्रो यहीँ छ, यहीँबाट सरर गइरहेको छ। अब चाहिँ खुलिन्छ कि भने खोइ यहाँ एउटा लाइट चाहिँ रहेछ राखेको, खोइ लाइटले पनि काम गरेको छैन, सर्दै सर्दैन।
हाम्रो हरियो बोलिरहेको छ, रातो
हरियो बलेको अघि कतिचोटि भइसक्यो यहाँनिर, हरियो अघिदेखि बल्यो खोइ त, अनि रातो भइसक्यो, हल्लिँदैन।
है भाइ ग्याप राखेर आऊ भन्दा ग्राममै हान्थ्यो क्या मलाई त।
बल्ल बल्ल खुल्यो यार,
कस्तो रातो लाइट छ नि त यहाँ, रातो बोलिरहेको छ, जबरजस्ती आउनु आँट्छ लाइट। ऊ हेर्नु नि, उसको रातो बोलिरहेको छ, उहाँ आएर बस्नु नि अक्कलहरू
यत्रो बाटो हेर यहाँ
सबै मै जाउँ मै जाउँ भन्छ। अनि
यो बाइकवाला त झन् हेर्नु एकैछिन सिधा पार्नु यसो सेपेर लगेर।
कस्तो सेप छ नि उनीहरूले।
बेउरै हुँदैन हौ यो बाइकहरूको।
देखाऊ यो मुङलिङ र यो मर्स्याङदी र त्रिशुली उताबाट आएर मिसिएको दोभान।
ए ऊ यो दुइटा चाहिँ जोडिएको
यताबाट ऊ आएको, उताबाट त्रिशुली आएको।
त्रिशुली र मर्स्याङदी जोडेको।
अब भरे चाहिँ हामी
अनि यता चाहिँ
यो साइडमा अब हामी यो तल गएर नारायणी नदी भन्छ, यो साइडबाट जान्छौँ हामी भरे यसरी माथि, यसको किनारै किनार जान्छौँ नारायणघाटसम्म।
ए ए भनेपछि यहाँ जोडिएको यहाँ।
मुङलिङमा, मुङलिङ बजार, यो मुङलिङ बजार नघुमी भएको
ए मुङलिङ बजार, मुङलिङ बजार नघुमी भा छैन सोल्टिनी भन्ने यो।
भन्ने गीत चाहिँ यहाँनिरको भिडियोमा लगाउनु पर्छ मेरो भाइ।
अस्ति तर मैले यहाँको भिडियो गरेँ जस्तो लाग्यो, अस्ति पनि गरेँ जस्तो लाग्यो।
गरेको छ अस्ति यहाँ उताबाट आउँदाखेरि।
उताबाट आउँदा।
यो चाहिँ मुङलिङ बजार। अब हामी स्ट्रेट सिधा गयौँ भने चाहिँ काठमाडौँ गयौँ, हामी अस्ति यसरी नै आएको हो। अब यहाँबाट हामी त्यसरी राइट लियौँ भने चाहिँ यता चितवनतिर नारायणघाट बजारतिर गयौँ।
ए ए नारायणघाट नदी चाहिँ कहाँबाट भनिन्छ त त्यसलाई? यहाँ त जोडिएको रहेछ।
नारायण घाटबाट चाहिँ नारायण घाट नदी सुरु हुन्छ।
नारायणी नदी सुरु, यही नदीलाई तल आउँछ। यो चाहिँ अस्ति हामी यहाँबाट चाहिँ हामी अस्ति चाहिँ यताबाट आएको हामी काठमाडौँबाट।
ओ अस्ति चाहिँ हामी यताबाट आएको, अब हामी चाहिँ यताबाट जाने हो।
अब हामी यता
ल छैन छैन, अब वहीँ पुगेर खानुपर्छ।
भोक लागेको छैन नि, त्यसो भने होटलमै त्यही खाना खाउँ ल, त्यही होटलमा गयो नखाइदियो एक खाना।
ल अहिले हामी कहाँ आइपुग्यौँ? यो
ए भरतपुर चितवन,
भरतपुर चितवनमा आइपुग्यौँ। यस्तो छ है भरतपुर चितवन चाहिँ। अब हामी बस्ने ठाउँ कति टाढा यहाँबाट?
यहाँबाट आधी घन्टा।
आधी घन्टा छ। अब यो भरतपुर पनि कति राम्रो पो रहेछ हौ, सिधा सफा। तपाईँहरू पनि भरतपुरको हुनुहुन्छ भने यसो कमेन्ट गर्नु नबिर्सिनु होला।
यसो हेर्नु होला गाउँ
अहिले चितवन टाढीबाट ए गैडा देख्न थाल्यो यहीँनिर।
यो चितवन टाढीबाट चाहिँ हामी सौरातिर छिर्छौँ। यहाँबाट 6.5 किलोमिटर सौरा छ दक्षिण।
6.5 किलोमिटरमा हामी सौरा पुग्छौँ।
आमा हेर्नु नि मखमली सयपत्री।
र आज हामी चाहिँ हात्ती सवारी गर्छौँ। अनि के के हुन्छ यो गैडाहरू पनि देख्छौँ नि आज हामी, देखिन्छ
देख्छौँ, देखिन्छ, कहिलेकाहीँ देखिँदैन, कहिलेकाहीँ देखिन्छ। जङ्गलमा बस्ने चिज हो, कहिले बजारमा त्यत्तिकै लन्ठङ लन्ठङ हिँडिरहेको हुन्छ,
हो र?
त्यत्तिकै लन्ठङ लन्ठङ हिँडिरहेको हुन्छ, कहिले जङ्गलभित्र खोज्दा पनि भेटिँदैन हो।
त्यत्तिकै केपी ओलीले भन्छ
केपीले भन्छ नि गैँडा हेर्नु नेपालमा मात्र, संसारको कुनै पनि यहाँ यही।
नेपालमा अरू देशमा गैडा छ भन्छ, अनि कुन देश खतरा त भन्छ, नेपाल भन्छ, किनभने हाम्रोमा गैडा छ भन्छ। त्यही भएर गैडा हेर्ने ठाउँ, हात्ती हेर्ने ठाउँमा हामी आइपुग्यौँ चितवन।
हात्ती त नेसेसरी देखिन्छ एकदमै।
यो चाहिँ चराचोक, यहाँबाट हात्ती चढ्ने ठाउँ पुगिन्छ।
चराचोकबाट
अब चाहिँ हामी होटल सौराहाको गाउँमा भनौँ या सहरमा आइपुग्यौँ।
माथि सौरा
अब यहाँ चाहिँ सबै होटलहरू छ, होटलको लाइन सुरु भएको अब
सुरु भएको सबै होटल हो यो। होटल रेस्टुरेन्ट यसमा पनि बसिन्छ।
सबै होटल। अब यहाँ होटलमा बसेर चाहिँ हामी सफारीमा हात्ती गैँडाहरू हेर्न जानेछौँ। सकिएसम्म हामी हात्तीमा पनि चढ्ने प्रयास गर्नेछौँ।
ऊ हात्ती यहीँ रहेछ।
खोइ कहाँ?
यो हात्ती चोक,
ए हात्ती
ए हात्ती चोक, यहाँ हात्ती चोक यहीँ रहेछ है।
I love you चौक। अब हामी मेन चाहिँ गैँडा चोक हो फेरि। यहाँको मेन विशेष भनेको गैँडा हेर्ने हो।
ए मेन विशेष भने गैँडा हेर्ने नै हो।
गैँडा हेर्ने
कहाँ छ गैँडा चाहिँ? अलि अगाडि आउँछ टुक्को घर हेर्नु नि।
अहिले चोकै छ, त्यही चोक। हामी यस्तो
हाम्रो जिन्दगी सुरुवात पनि यही माटो र बाँसको घरबाट भएको हो। त्यही भएर यो माटोको घर चाहिँ हाम्रो लागि चिज नै हुन्छ, महत्त्व नै हुन्छ।
चिज।
यसरी
यसरी यो गाडीमा आएछ, यसरी जाने हो सफारी अहिले।
यसरी जानु यो गैँडा
ऊ गैँडा यहाँ रहेछ नि त, गैँडा त गैँडा चोक।
होटल
अब हाम्रो पनि आउनु आँट्यो। आज चाहिँ
वाउ
भरे थारू कल्चरल डान्स हेर्ने यहीँनिर ठ्याक्कै अगाडिपट्टि यहाँभित्रै थारू कल्चरल हाउस यहाँभित्र यहाँ यो हलभित्र छ, पुरा फिल्म हल जस्तै हुन्छ।
थारू कल्चरल डान्स चाहिँ यहीँ हुन्छ अरे यसमा। ऊ थारू कल्चरल हाउसमा हुन्छ यहाँभित्र, यताभित्र ए यहाँभित्र हुन्छ।
एसिसिसी जान्छ। यो सौरा रिसोर्ट हाम्रो होटल हो।
सौरा रिसोर्ट चाहिँ हाम्रो होटल,
यो चाहिँ एउटा अर्कै भाइब आउने खालको छ क्या यस्तो।
वाउ,
हाम्रो होटलमा आइसक्यौँ।
जङ्गलभित्र जस्तै नि।
ल हामी चाहिँ होटलमा आइसक्यौँ।
अब चाडबाडले पनि छोप्यो, आइपुग्यो नि।
आइपुग्यो नि त।
नमस्कार नमस्कार नमस्कार, आइपुग्यौँ तपाईँहरूको होटलमा।
Welcome sir.
यहाँ जस पहिलोचोटि हो हाम्रो।
हजुर
अब यहाँ नजिकै छ अरे गैँडा हात्तीहरू हेर्ने ठाउँ भनेर नि।
हुन्छ, अब पहिला आउनु होला, त्यसपछि अब खाजा
के होला यो होटलको नाम चाहिँ?
सौरा रिसोर्ट।
ए सौरा के भन्नुभयो?
सौरा रिसोर्ट।
सौरा रिसोर्ट। ए सौरा रिसोर्ट राम्रो लाग्यो मलाई। यो धेरै यो रुखहरू, यो के को बोट होला यो?
यो बोटल पाम, पाम ट्री भन्छ यसलाई।
Palm free?
हजुर, बोटल पाम भन्छ।
अँ
यो खै यो सोको लागि मात्रै हो,
सो केही फल्दैन? फल्नु चाहिँ
यो फुल चाहिँ मात्रै यो के अरे।
म त बुवा होला भनेर ल झार्नु
फुल।
होइन होइन होइन,
लाउँछ।
ए छोरी आउनु, उठ्यो।
तर यसले कस्तो राम्रो भाइब्स दिँदो रहेछ क्या यहाँ ठ्याक्कै छिर्दाखेरि यहाँनिर कस्तो त्यो लाइक रमाइलो अर्कै किसिमको भाइब्स आउँदो रहेछ।
हेर्नु न कति मजाको सयपत्री नि।
हामी चाहिँ अब यहाँ
यहीँ बाहिर बस्नुहुन्छ?
बाहिरै पो खाउँ होला हौ साँच्ची नै। ओ my God, कस्तो शीतल कस्तो राम्रो ठाउँ हो यो त। ओ my God, हेर्नु न यहाँ फुलबारीहरू कस्तो मजाले बनाएको छ, सजावट ठक्कसँगले, अर्ग्यानिक हावा, हरियाली,
जग्गा नि।
तपाईँ तल बस्नु, उहाँलाई म माथि दिन्छु।
हेर्नु न कस्तो मजाको छ यार।
ए एलिफेन्ट आउँछ नि सक्यो, अब हेर्नु जानुपर्छ एलिफेन्ट।
ए यस्तो छ नि,
दाइ कुन सिक्युरिटी हो? उहाँहरू माथि उहाँलाई माथि। तपाईँ उसो बस्नु, डीमा बस्नु तपाईँ।
ल दामी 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 एकदम।
डाइरेक्ट खाना खानु
ल हामी यहाँ बस्छौँ अब खाना खान।
डाइरेक्ट खानुहुन्छ।
ए बेड भनेको
अँ साइनो त्यहाँ सुत्ने।
यो साइनो सुत्ने हो यो। चिसो एसी आइरहेको छ माथिबाट, बाहिर भने यस्तो गर्मी छ।
Let me see the bathroom.
Restroom पनि दामी नै रहेछ। रुमको पनि भ्रमण गरियो, यस्तो दामी छ क्या यहाँ चाहिँ हरियाली। यो चाहिँ रिसोर्ट भन्छ, खासै चाहिँ रिसोर्ट हो यो। अलिक डिफ्रेन्ट फिल आउँछ क्या यस्तोमा बस्दा चाहिँ। सयपत्री फुल कस्तो मजाले फुलिरहेको छ। यता अलिकति घुम्ने ठाउँ पनि रहेछ, हेर्नु नि अथेन्टिक कुराहरू पनि पाइन्छ यहाँ। यो हल्का बारी जस्तो, पछाडि हेर्नु होला गाउँघर जस्तो हुन्छ अलिकति पछाडि, यस्तो कुराहरू पनि देख्नु पाइने क्या यो। हेर्नु न। अनि यता भनेको यस्तो छ बस्ने बोर्डर यो खोइ कहाँ छ, खोइ कहाँ फलेछ?
लालचा यहाँ सानो फलिरह। ओ
लालचन पहिला हामीले खान्थ्यौँ, लालचनको बोट यहाँ रहेछ।
त्यहाँ ऊ चिचिला।
पहिला तिमीले खान्थ्यौ होइन?
यसको पत्ता खाँदा नि हुन्छ त, अमिलो हुन्छ।
ए यो फुलको नाम चाहिँ के हो? यो फुलको
चित्तु चाँगे।
चित्तु चागे। हामी चाहिँ आइपुग्यौँ यहाँ हाम्रो आफ्नै बमजन जोजोकै घर रहेछ यहाँनिर, हात्ती चढ्ने ठाउँ।
5700, 5700।
तपाईँहरू पनि यहाँ चितवनमा सौराहा नै हो,
चरा सीजनमा
हजुर,
सौराहामा हात्ती चढ्न मन छ भने यहाँनिर हाम्रो नाम भनिदिनुहोस् त।
हात्ती सवारी देख्न भाइ बोलाउँदा भाइ।
मेरो नाम चाहिँ प्रेमबहादुर बमजन।
प्रेमबहादुर बमजन।
हजुर, अब यहाँ म 2010देखि चाहिँ यो सफारीमा अब सुरुमा चाहिँ गाइड गरियो, अनि पछि पछि बिस्तारै चाहिँ अब प्रोफेसनल हुँदै जाँदाखेरि चाहिँ अब यसो आफ्नै एजेन्सी खोलेर अब नेपाली तथा विदेशी पर्यटकहरूलाई चाहिँ यसो सेवा गरिरहेको, सेवा पनि गर्ने, यसो कतार मलेसिया नजाने तरिकाले दुई चार पैसा खाएर काम गर्ने।
कति सालदेखि हुनुहुन्छ यो काम? हजुर। ए ए हो त। अनि अब आउन चाहने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
यो कहाँ पर्छ र यहाँ आउँदाखेरिको फाइदा के हो?
अब यो चाहिँ मध्य नेपालको दक्षिणी भागमा पर्ने चितवन भने चाहिँ अब पहिलो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज अन्तर्गतको क्षेत्र हो।
हजुर हजुर हजुर
यसमा चाहिँ एकसिङे गैँडा, जङ्गली हात्ती, पाटेबाघ, अब स्लोथ बियर अथवा भालु लगायतका चितुवा लगायतका चार प्रकारका डियर, गौरी गाई लगायतका सम्पूर्ण चिजहरू चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जभित्र पाइन्छ।
हजुर हजुर।
साथमा चाहिँ 600 भन्दा बढी प्रजातिका चराहरू पनि पाइन्छ चितवनमा। त्यो चिज हेर्नलाई, भिजिट गर्नलाई आउनु पऱ्यो भने हाम्रोमा फ्लोरिकन जङ्गल टुरमा।
ए अनि कति कतिको सुरक्षित छ त? हामीले सुरक्षित छ भिजिटरहरूलाई?
सुरक्षित त सुरक्षितै हुन्छ। हजुर, यस्तो हुन्छ, हामीले असुरक्षित तरिकाले चाहिँ घुमाउँदैनौँ होइन, बरु त्यही अनुसारले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ अब जीवहरूमा, हात्तीहरूमा देखि लिएर डुङ्गाहरूमा हरेक चिजमा चाहिँ हामीले सुरक्षित तरिकाले नै पर्यटकहरूलाई घुमाएको हुन्छौँ।
सुरक्षित नै हुन्छ नि? हजुर। सो मैले बुझेअनुसार चाहिँ यो नेपाल देशमा जति यहाँ छ नि एनिमलहरू, यतिको चाहिँ अरू ठाउँमा छैन, यो यहीँ हो सबसे धेरै, यतिमा अन्त छैन नि, नम्बर 1 यही पर्छ।
हजुर, चितवन राष्ट्रिय निकुञ्ज जति चाहिँ अन्त छैन। हजुर, किनभने हरेक चिज छ कि हामीसँग, एक सिँगे गैँडा पनि छ, चितुवा पनि छ, पाटे बाघ पनि छ, जङ्गली हात्ती पनि छ, चार प्रकारको डियर प्रजाति छ।
भनेपछि हामीले गैँडा हेर्नको लागि अरू ठाउँ जाँदा पाइँदैन, यहीँ आउनुपर्छ गैँडा हेर्न पाइन्छ
होइन, पाउन चाहिँ पाइन्छ, तर चितवनबाट नै चाहिँ ट्रान्सलोकेसन गरेर चाहिँ लगेको बर्दियामा शुक्ला फाँटामा पनि पाइन्छ पाउन चाहिँ, तर यहाँ जतिको छ्यापछ्याप्ती चाहिँ पाइँदैन।
बर्दियामा। ए ए ए ठिक छ ठिक छ। ल के यसको प्राइसहरू भन्न मिल्छ कति के छ भनेर?
अब प्राइसहरू चाहिँ यस्तो हुन्छ, सेवा गरे अनुसारको चाहिँ प्राइस हुन्छ होइन।
हजुर, पछि बढ्ला।
किन मैले अहिले एउटा रेट भनिदिएला, फेरि अरूले अर्को मतलब सस्तो सफारी दिएर फेरि हामीले अन्तै घुमाइदिन्छौँ नि हजुर भनेर भनिदिएला होइन।
ए त्यो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको
कस्तो त्यसको चाहिँ एउटा फिक्स प्राइस भन्दा नि हामीले कसरी सेवा दिन्छौँ त्यो अनुसारको प्राइसहरू फरक हुन्छ।
हुन्छ। तपाईँहरूलाई यदि उहाँहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ यसो प्राइसिङहरू बुझ्नका लागि होइन, किनभने प्राइस भनेको चेन्ज भइरहने कुरा पनि हो।
हजुर,
सो उहाँहरूको यहाँ के नाम भन्नुभयो यो तपाईँहरू?
फ्लोरिकन जङ्गल टुर।
फ्लोरिकन
फ्लोरिकन भनेको चाहिँ नेपालमा पाउने एउटा प्रजातिको चाहिँ खरमजुर भन्ने प्रजाति हो।
जङ्गल टुर। हजुर
त्यो मलाई चाहिँ चरा मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ खरमजुर भन्ने प्रजातिलाई चाहिँ इङ्ग्लिसमा चाहिँ फ्लोरिकन भन्छ।
हजुर, फ्लोरिकन।
दुई थरीको फ्लोरिकन पाउँछ नेपालमा, एउटा बेङ्गल फ्लोरिकन र लेसर फ्लोरिकन।
ए
अब फ्लोरिकन भन्ने चाहिँ त्यो एउटा चरा हो, मलाई चरा मनपर्ने भएको कारणले गर्दा चराको नामबाट चाहिँ राखेको।
त्यही भएर चराको नाममा।
त्यो चाहिँ खरमजुर भन्ने प्रजातिको चरा हो, त्यो एकदम लोपोन्मुख अवस्थामा रहेको प्रजाति हो।
ए ए
मलाई चरा मनपर्ने भएको कारणले गर्दाखेरि चराको नाम राखेँ।
ए
टोपीहरूमा पनि चरा, भित्तातिर पनि चरा, मेरो त सबैतिर चरा।
ए ए मेरो त हातैमा चरा छ नि यहाँ, हेर्नु न है, हो यहाँ इगल।
हो रहेछ, इगल।
सो ठिकै छ, खुसी लाग्यो होइन।
हजुर हजुर,
अब हामी टुरमा जान्छौँ। तपाईँहरूले उहाँको नम्बर चाहियो भने नम्बर पनि दिन सक्नुहुन्छ उहाँले। नम्बर भनिदिनुहोस् न त।
98 211 58 499, त्यो चाहिँ म चलाउँछु।
हजुर,
अर्को मेरो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ 98 11 89 34 75 नम्बरको नम्बर चलाउनुहुन्छ। त्यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हजुरले सफारीको लागि चाहिँ हामीले सेवा दिन सक्छौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हामी चाहिँ अब सफारीमा चढ्दैछौँ। यहाँबाट हामी हात्ती गैँडा के के छ सबै कुरा हेर्नको लागि जाँदैछौँ। लु बहिनी, टेरिका हातीमा चढ्ने है हामी चाहिँ आज।
मैले अघि तपाईँलाई 3 बजे भने होइन त,
ओइ के आयो यहाँ?
अनि 2:15 गएर पाउनु।
ल मामा छोरी त्यहाँ बस। ल
ल हामी हिँड्यौँ है अब।
ल सिसा भ्याएर गाडी चढ्यो।
सिसा बिना गाडी चढ्यो नि होइन,
चढियो।
खुल्ला गाडीमा।
शीतल एसी चाहिँदैन, हाम्रो एसी लगाएर हिँड्नु पर्थ्यो, एसी चाहिँदैन।
एसी कहाँ चाहिन्छ त अब? एसी चाहिँदैन नि।
अहिले
हात्ती के हो त्यो? ओ तपाईँले बनाउनु भएको? वाउ, सो नाइस, धेरै राम्रो हो।
ब्राउन फिस इगल
हातले कपेर नि, दामी दामी।
हजुर हजुर।
के भयो अरे? उखु।
त्यो अहिले चढ्ने बेला हात्तीलाई दिएर चढौँ न।
ल
ल
समाउ न, समाउ न।
ल हामी चाहिँ हात्तीमा, हात्तीमा चढ्न आइसक्यौँ। यहाँ हेर्नु है हात्ती।
यो चढेर आइसकेको होला, झर्दै थियो।
ए अनि यहीँ चढ्नु हामी?
हामी हात्ती चढ्न रेडी है। ल अब हामी हात्ती चढ्न तयार छौँ। गणेश भगवान्लाई हामी दर्शन गर्दै गणेश भगवान्माथि चढ्दैछौँ, पाप नलागोस्। धेरै छ हात्ती यता।
तिमी खुवाइदिने?
लु
लु देऊ त,
सानाले हात्तीलाई दिँदैछौ, देऊ।
जानु न, यसो गर्नु न।
देऊ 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 लु देऊ,
वा अबि एकताला खायो त, फेरि देऊ न अझै।
अनि हाम्रो लागि के दिनु?
ए बुझ्यो।
लु जाऊ जाऊ। उसको
अब हात्तीलाई सानाले दिँदैछ उखु। खायो? कति छिटो खायो हेर्नु न। वा गणेश भगवान।
किन करायो त्यो?
सक्यो, फिनिस।
हात्ती चाहिँ आइपुग्यो। ओए हामी चढ्ने अलिक ठुलो रहेछ है,
यता पनि देखाउनु ल त।
ठुलो रहेछ सोना हामी चढ्ने, हेर त दिनु त।
सानो नदिनु
ल
ल्या, झऱ्यो।
यहाँ
आउनु सानो दिनु,
हामी चढ
No, don't do that, elephant.
ल जाउँ। हान्दैन दाइ, काट्दै गर्नु ल, ठ्याक्कै रोक्दै खिच्दै गरिदिनु ल।
मुठै दिँदा नि हुन्थ्यो होला नि।
मुठा पाएर और खुसी हुन्छ,
ल पानी त लगिएन त हौ।
हजुर
मुठा पाएर खुसी हुन्छ।
हो, अघि मुठै दिनु पर्थ्यो र।
बिस्तारै जाने, बिस्तारै नआत्तिकन बस्नु है।
कहाँ चढ्नु? एकछिन म नानीलाई तान्छु, उसलाई म तान्छु।
उता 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 कुनामा म पहिला बस्नु त नानीले।
तपाईँ होइन खुट्टा छिराएर बस्नुभयो यसरी।
मम्मीले समाउँछौ छैन तिमीलाई?
ल भाइ जानु पहिला, अनि म अनि जानु, म बहिनी
अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ हामी हात्ती मेरो साथी भन्छौँ नि, हो त्यो साथी
I'm scared in a horse.
पुनम कली अरे नाम।
पुनम कली अरे नाम हाम्रो हात्तीको। हामी हात्तीमाथि छौँ यहीँ अगाडि। हात्ती यो यसो गाइड गर्ने मान्छे तपाईँहरूलाई के भन्छ?
महाउथे।
महल के भन्छ?
हजुर।
ए
तपाईँको नाम के हो दाइ?
अजमत हुसैन।
अजमत हुसेन।
हजुर।
ए त्यही त
घर इन्डिया कि नेपालै हो?
नेपाल हो सर,
नेपालै हो।
सब परासीतिर हो।
ए सपराई।
कान भनेको चाहिँ गाडीको स्ट्रिङ जस्तो रहेछ नि, त्यहाँ ढकेल्यो भने चाहिँ के हुन्छ?
हजुर।
त्यही कानको छोए अनुसार यिनीहरूले सबै इसाराले गर्ने हो क्या भाइ,
जान्छ,
ए
दायाँ बायाँ घुमाएर त्यही खुट्टा हुन्छ।
होइन दाइ? दायाँ बायाँ उठ बस।
हजुर हजुर।
प्रेम सरको त एउटा गाइड चाहिँ साह्रै राम्रो छ त्यो केटा चाहिँ।
तपाईँले त्यो डन्ठाले कुट्नु पनि हुन्छ हात्तीलाई कहिलेकाहीँ?
यस्तै हो सर।
किन कुट्नु भएको थियो?
होइन, यस्तै अलिअलि डराउनु पर्यो, यस्तो इसारा।
इसाराको लागि।
हजुर।
ब्रेक पनि त्यहीँ छ, एस्केलेटर पनि त्यहीँ छ,
ब्रेक सेक सबै त्यहीँ छ। अब हामी यो खोला पार गर्दैछौँ नि,
पार्किङ पनि त्यहीँ छ।
Uh-oh, we're almost to the mud.
अनि माथि चाहिँ कसरी चढ्छ ऊ?
सुने यहाँ गाडीवाला सफाइ नभए
ए ए
गाडी उता पल्लोपट्टिबाट भाइ।
हात्तीमाथि छौँ है हामी अहिले चाहिँ।
तर यसले चाहिँ रियल देखिन्छ होइन, हात्तीमा चाहिँ अब जस्तै जनावर देख्यो भने नजिकैबाट देखियो नि त। गाडीले त यहाँ गाडी राख्छ, पर ऊ त्यहाँ छ, ऊ त्यो भैँसी देखे जति कहाँ देखिन्छ गैँडा त।
पर छ भन्छ।
अनि त्यहाँ ऊ हेर्नु हेर्नु
कति वर्ष भयो तपाईँले यसो गर्नुभएको हात्तीहरू?
मलाई त्यति 40-45 वर्ष भयो सर।
30 40 45 वर्ष यस्तै काम, यही काम गर्नुभएको?
Okay, don't do this to me.
है।
माछा चाहिँ टन्नै रहेछ यहाँनिर, तर मार्नु पाउँदैन अरे। हात्तीले पानी खाइरहेछ,
राति राति मार्दैन दाइ, राति राति
हजुर। अब रातिमा त के गर्छौँ साहब, हम लोग के त थाहा ना बा।
पानी खाएको हो।
हजुर।
अब यो खोला पार गर्नुपर्ने
हात्ती भन्दैन।
के भन्छ?
चाहिँ यहाँनिर यो खोला हात्तीमा चढेर काट्यौँ।
Punam Kali. Oh, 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 somebody later.
अब यो खोला मान्छेले चाहिँ सक्दैन अरे तर्नु, यस किनभने गोहीले टोक्छ अरे। यहाँबाट चाहिँ खिच्दाखेरि हात्तीको टाउको मात्रै देख्दो रहेछ, उता अर्कोपट्टिबाट खिच्नु भए चाहिँ सबै देख्थ्यो। यो हात्तीको उयो दुलो के भएको हो कानमा?
त्यो बाला पहिरिन्छ सर,
के हो त्यो भनेको?
कुण्डल लाउँछ।
बिहामा पूजामा जान्छ, त्यो सिँगार पटार गरेर जान्छ, जन्मेको बनाएको।
अनि त्यहाँ के के लाउने हो? होइन जन्म यस्तो हो कि जन्म यस्तो
बेहुला बेहुली बोक्छ नि।
गर्यो?
के गर्यो?
मेरोमा पनि हुन्छ होला नि।
ओए हात्तीले के गर्दैछ है? आमामा हामी चाहिँ जङ्गलभित्र छौँ यहाँ हेर्नु।
पुनम कली,
गड, हामी हात्तीमा चढेर
पुनम कली हौ।
कहाँ जाने अरे? पुनमकलीमा चढेर
गइरहेन
गैँडा हेर्न, गैँडा हेर्न, गैँडा सैडा सबै।
जङ्गल हेर्न जाँदैछ
बाघ हुन्छ यो जङ्गल।
ओए गहिरोमा गयो त हौ।
यो बहिनी। अनि के अरे घाँटो बोडा झऱ्यो भने
आमा लड्न लड जस्तो घम्मै गयो त म। हेर्नु नि उहाँ हिलो हेर्नु,
त्यो त डर हुँदैन,
यो चाहिँ डर भएन।
लड्यो भने नि केही चोट लाग्दैन नि त।
हिलो हेर्नु, हिलो हात्तीको
के हुन्छ?
छाप
छाप हेर्नु नि, हात्तीको छाप।
हाम्रो पुनम कलीको छाप।
Stop, Patty. You're gonna make us fall.
No, you have to say Punam Kali.
जङ्गलमा छौँ हामी चाहिँ, हात्तीमाथि यस्तो छ है
Oh, stop, Poonam, you're gonna make us fall.
जङ्गल घनाघोर। यो जङ्गलको नाम के हो हजुर?
बाघमारा।
बाघमारा जङ्गल
बाघमारा जङ्गल। यहाँनिर बाघ मारेको थियो कसले?
होइन, कसरी कसरी भयो त्यो नाम बाघमारा धराएको थियो।
छैन।
Water back.
हात्तीमाथि कस्तो भइरहेछ होइन?
हात्तीले मार्यो।
होइन, मान्छेले मारेको
यता हेर्न बहिनी, यहीँ कस्तो भइरहेछ हात्तीमा? आइया हो, डर लाग्यो।
डर लाग्यो, डर लाग्यो।
हात्ती गइरहेछ है, हात्ती गइरहेछ।
केही खान खोजेछ।
खायो खायो खायो। ओ हेर्नु, भोक लागेछ।
आमा, भोक लागेको।
त्यो पत्ता खान्छ
छोट हजुर अगत अगत।
बिचरालाई, भोक लागेको। केले बनाएको घर अरे यो?
ढुङ्गा।
यो ढुङ्गा जस्तो कमिलाले बनाएको घर हो,
हजुर
धमिराले बनाएको।
धमिराले। हेर्नु न, आमामामा, कस्तो घनघोर जङ्गलमा हामी हात्तीमाथि हिँडिरहेको छौँ। हात्ती चलाइरहनु भएको छ बाले वा। अनि दिनमा कतिचोटि गर्नु चलाउनुहुन्छ हात्ती चलाउनुहुन्छ?
भाले भनेको होइन।
मान्छेको ऊपर हो सर, कभी दुईचोटि, कभी तीनचोटि, कभी चारचोटि।
खाँदैछ होइन।
ए दुईचोटिबाट चाहिँ धेरै हुन्छ दिने?
अगत
होइन, पुरै ठेल्नु पर्दैछ। अनि
ल।
के गरेको?
धुलो फेकेछ,
धुलो फ्याँकेको सानो?
झिङ्गल टोकेछ,
ए झिँगाले टेकेको छ। ओ my God. यहाँ कतिवटा जनावर पाइन्छ?
त्यो हरिण छ, बाघ छ, भालु छ, चितुवा छ, राइनो छ।
ओइ होइन, चिकन कि त्यो।
हात्तीको गु कहिले देखेको थिइनँ। ल हात्तीको गु पनि देखियो। यो चाहिँ हात्तीको गु है अगाडिको चाहिँ। आम्मा, यस्तो बाटो हिँड्दो रहेछ हात्ती।
ओ चाहिँ होला है चिकन, ओ चाहिँ होला है चिकन।
होइन, हात्तीकै गयो।
हात्तीको गु हो त्यो।
होइन हौ, चिकन हो, चिकन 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 चिकन।
आमा, हेर्नु बल्ल।
मृग रहेछ यहाँ, मृग हेर्नु न, हल्ला गर्नु हुँदैन, भाग्छ फेरि।
यसको नाम हो।
भइरहेछ। ल
म चाहिँ खाएर।
बा, यो बाघहरूले भेटायो भने यहाँनिर आक्रमण गर्दैन?
ठडो भइरहेको छ मलाई।
न
के आँखामा बनेको?
गर्दैन?
न
अनि देख्नु पनि देखिँदैन।
देख्दैन, उसले ब्रिटिस सेन्टरमा गएर देख्न पाउँछ।
ए,
के खानु होला? के खानु आँट्यो पुनम कली हात्तीले? के खायो? नकर न। के खायो?
पिछाट पिछाट
के खायो?
पिछाट पिछाट
खायो? ऊ हेर, फरेसै खायो, सबै खाएको हो। ला चट्टै। कस्तो लाग्यो? डर लाग्यो क्या हो?
उसको फेभरेट रहेछ कि क्या हो त्यो? उयोहरू आम्मामा, माछा त
टन्नै रहेछ।
माछा, आम्मामा।
खोइ हिँड्यो त हौ।
ए, पहिरो कति गएको रहेछ।
यस्तो खप्पै छ, यहाँबाट खस्यो भने त अनि। तर हात्ती त डुब्दैन होला हौ त्यहाँ, त्यस्तो गरेको छैन होला।
डुब्दैन
डुब्छ हात्ती यहाँ?
न।
डुब्दैन नि?
ए कर्ता कत रे
यसको नाम
खालि खाओ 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 खाओ।
के गर्नु आँट्यो यसले?
I'm scared of big river.
यो सबै खाइसकेको रहेछ हात्तीले।
कोमिला पनि हो यहाँको एनिमल। Oh my gosh, animal थुप्रै रहेछ हौ त भनेको।
यो चाहिँ हात्तीमाथि बस्ने चाहिँ ओइ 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 पत्ला रुखै रुखले हान्ने सक्लो भएर।
पापा के गेट के गेट
यो हात्तीमाथि चाहिँ 4जनाको सिट हुँदो रहेछ।
के गेट गेट डराउने रहेछ हौ।
हामी ठ्याक्कै 4जना छौँ, 3जना गनिन्छ तर साइनालाई चाहिँ नगन्दो रहेछ।
पापा के गेट। ए चार, 1 2 3 4।
4जनाको ठाउँमा 3जना छौँ हामी। ए यस्तो हुँदो रहेछ, यहाँ समाउनु पर्दैछ, यहाँ खुट्टी चारवटा खुट्टी पनि। साइना यता हेर त, ए यसरी। ऊ के खायो?
No,
भोक लाग्यो होला बिचरा। सबै खान्छ त्यो पत्ता। ला सानो बच्चा नि त आयो। ला आम्माम, सानो बच्चा होइन
अगत अगत अगत
साइना थरर भइरहेको छ। हेर्नु कत्रो हाँगा बच्चा, हेर्नु नि हाँगा, आम्मो ठ्वाङ्गै नि है।
Oh my god. Oh my god. Oh my god. Chapati.
ए
यो पिठारी होइन है।
माछा रहेछ हौ। आमा, हेर्नु न कत्रो माछा त यता छिर्यो।
ओ गोही गोही सानो सानो
गोही हल्ला नगर्नु
हुँदैन।
गोही हेर्नु नि गोही। बाटो नाङ्छ कि हात्तीले?
अब नाङ चाहिँ सानो थिएन त्यो त।
म जस्तो हात्ती हुनु छैन, म जस्तो हात्तीमा पो चढ्ने हो।
खोला काटेर जान्छौँ।
हजुर।
अनि क्रोकोडाइलले खाँदैन?
यो खोला काटिँदा त गैँडा देख्छ र?
अब त ऊपर वाली मर्जी सर, हेरेर बल्ल गएको, अब उता हिँडेछु।
ऊ हेर भुइँमा कत्रो उहाँ के हो यहाँ?
मम्मी के हो त्यो?
ओहो देख्यौ गयो काट्यो
के थियो?
कत्रे
उयो।
लेटर कि यत्रो लेटर थियो कि क्रोकोडाइल थियो?
लेजर तल।
यत्रो लेटर ठुलो ठुलो।
यस्तो हुँदो रहेछ हात्तीमाथि चाहिँ बस्ने ठाउँ, चारजनाको सिट हुँदो रहेछ।
त्यही भएर
अगत
धुलोसँग खेल्ने होला।
देख्यो माछा? हेलो सर, कस्तो भइरहेको छ बाबु?
एकदम रमाइलो त रमाइलो फिल भइरहेको छ होइन।
यस्तै हो, हात्ती मेरो साथी भने जस्तै हामी हात्तीमाथि छौँ।
Look the sound.
हामी चाहिँ भर्खरै यो खोला तरिसक्यौँ, फेरि अघि यही खोला तरेर गएको थिएँ त फेरि अहिले यो खोला तरेर आयौँ, तर्दैछौँ।
तपाईँको गैँडा ऊ
खोइ गइरहेछ यता।
त्यो रुखको ठुट्टा।
यो हात्ती कति वर्ष पुग्यो?
त्यो 35।
35 वर्ष। कति वर्ष बाँच्छ यो हात्ती अब?
अब भन्न त 150 वर्ष भन्छन् सर, कति हजुर।
150 वर्ष।
त्यत्रो बाँच्दैन होला यो,
तपाईँको के
80-90 वर्ष।
घुमर घुम घुम घुम।
मान्छेभन्दा त धेरै बाँच्छ होला नि हात्तीहरू,
अब खै सर, अब के हो के हो भएर चाहिँ।
थाहा छैन नि। अहिलेसम्म सबसे धेरै बाँचेको हात्ती कति वर्षको तपाईँलाई थाहा छ?
अब एक हात्ती त यहाँ 80 वर्ष 90 वर्ष 100 वर्षको हात्ती छ।
17 होला, 17 होला छेमाले जस्तो।
छ? यो तपाईँले अङ्कित भन्नुहुन्छ नि मजाले, त्यो भनेको चाहिँ के हो?
हगत
हिँडेको लागि
हिँड भनेको नि
हिँड भनेको?
हजुर।
तेरिका गाह्रो छ है, भाषा बुझिँदैन।
हात्तीको भाषा बुझ्न गाह्रो छ नि भाइ।
मैले अघि बुझेँ हगत।
हिँड भनेको रहेछ, let's go भनेको होला नि।
त्योभन्दा म त हिँडिरह नि त।
खानु अहिले ऊ भोक लागेको छ क्या
भोक लागेको थिएन, त्यस्तो झिङ्गा भात आउँछ।
हो हेर।
अगत
यस्तो पाराले अनि 1.5 घन्टा त अनि जिउ त अनि दुखेर खतमै हुन्छ कि क्या हो।
अब त आमै हो, मसाज हो भाइ, मसाज हो।
हात्ती मसाज।
मलाई गर्नु मन छैन।
बहुत जिउ दुखाला सर।
तपाईँको झन् दुख्छ होला है।
अरे बहिनी, हम लोग 11 बजे रात ले कुचा बनाउने खियाउने और सुतने, फिर 3 बजे भोरमा फिर उठ्ने। अगत अगत
साथी हात्तीको लाग्नु
बिहान पनि खुवाउनु पऱ्यो, बेलुका पनि खुवाउनु पऱ्यो।
हजुर। ठुलो जानवर अब धान चाना
के खान्छ यसले? धान, चामल, चाना।
चाना चाना भेली सबै मसाएर कुचा बनाउनु पर्छ सर। अगत रे डल्लो डल्लो मोमो हात्तीको।
ओहो हिलो घारीमा जानु पर्यो अब हामी।
अगत अगत बच्चा
यस्तो ठाउँ
हेर्नु नि पानी फुल ट्याप्पै रहेछ।
आम्मा, यो हिलोमा गाडिँदैन हात्ती, सानो छ नि त हिलो त।
उनीहरू हिँड्ने बाटो हुन्छ नि त।
के हो उयो सर्प रहेछ? ऊ सर्प देख्यो?
खोइ खोइ हौ,
ऊ यहाँ, ऊ ऊ ऊ यहाँ हो, यहाँ ज्याक सारीमा ऊ ऊ यहाँ ऊ ऊ ऊ ऊ
ए उयो हो र। के गर्दैन हात्तीलाई?
केही गर्दैन।
कुन सर
अगत
ऊ ऊ हेर्नु सर्प,
कहाँनिर हो?
ऊ पानीतिर जान अरे।
ऊ
के सर्प हो यो?
पता नहीं बहिनी जङ्गल के।
म त देखिनँ त।
ऊ यहाँ ऊ ऊ
ऊ
अगत रे
ए ए ए धामन साप रहेछ।
उता गयो उता गयो भरे ड्याडीको भिडियोमा हेर्नु।
गयो। म त बाम पो होला मारेर खानु, यस्तो बाम वहाँनिर खोलामा पाउँछ नि त सर्प।
अजिगर भेटाला सर, बहुत मोटो मोटो।
अजिङ्गर पनि देखिन्छ नि त होइन?
पानीले हान्यो।
ड्याडीको हातले जान्छ।
अजिङ्गर पनि देखिन्छ।
वहाँ फोटो लिनु आउँछ।
सर्प गइरहेको
अगत
धामन हो यो,
धामन।
लामो छ नि, किङ कोब्रा होइन यो।
हेर्नु न हात्तीको पाइला यत्रो हुँदो रहेछ।
आमा हो,
फेरि हाम्रो हात्ती ठुलो छ क्या यो अरूभन्दा। ओ सेट, अब चाहिँ यहाँ ठोकिन्छ होला है, अग्लो भएर नि सबै भेट्दो रहेछ है।
गत
खुट्टा
घरि कान टोकिन्छ, घरि के टोकिन्छ,
गत
फेरि त्यसले के खानु अरे हात्तीले। खुट्टा अल्झेर यहाँ ल
अघि चाइनाको खुट्टा खान्थ्यो नि,
खुट्टा अल्झेको मेरो ज्याक्स गाडीमा।
अब ल एउटा साथी मात्रै दियो अनि
गैँडा देख्छ होला, गैँडा देख्छ भने खै हेरौँ, प्रतीक्षा गर्नु होला है गैँडा।
अब ड्याडी र मैले साप देख्यो, अस्ति मैले पनि साप देख्यो, बिर्स्यौ?
अँ
दुईजना भयो नि।
अब मम्मी र दादाले देख्नु नि।
घुमार।
त्यो गाह्रो छैन यहाँ।
खुट्टाले उहाँ सबै गर्दो रहेछ उहाँको यसरी डिरेक्सन नि कता जाने।
अब मम्मीको पेन साप खोज्नु ल, मैले अघि यता हेर्दा
आज यो तपाईँको दोस्रोचोटि हो हात्ती घुमाउनु भएको।
दाइले
कति पाउनुहुन्छ यो एकचोटि घुमाएको?
हम लोग के तलब मिलल सर महीना को 12,000।
महिनाको 12,000।
मम्मीको साथमा बस्नु। मम्मी यहाँ भने साथी अहिले यो साइडमै बस्छ, यो साइड
ठोकिन्छ होला यसले त्यसलाई बिचरालाई। मृग कति धेरै रहेछ उहाँ। झापा आउनु भए ढुट्टो हुन्थ्यो होला। रुख हेर्नु नि के भएको यो रुख त, हाँगै त्यस्तो कि के हो यो
लडेछ,
भाँचिएर लडेको
भाँचेको?
हावाहुरीमा लडेछ।
कुन रुख हो?
पीछा रे,
एकचोटि
पीछा पीछा
पिसाब गऱ्यो?
पीछा हट।
कसलाई हो
अरे तोहार हम ना खड़ा बदल जगत रे।
कसलाई हो मैले यसरी नै होइन,
कुर्चु कुर्चु कुर खाली खाई ही खाई ही।
कुकुर भेटायो?
यसरी नै अब बिहानै जाने भनेर होइन, राति 5 बजे पछाडि चाहिँ अब जङ्गल हात्ती नै चढ्ने भन्यो होइन।
कुकुर भेटाएछ?
यहाँ अब हात्ती नै चढ्ने भयो, अब बिहानै जाने, बिहान चाहिँ एकदम फर्स्ट आवरमै जाने भनेर यहाँ चौरामै स्पिड ल्याएर बेलुका साँझमा हात्ती चढाइदिएको होइन।
अँ अँ अँ
हट
त्यो टाइम अफ भएपछि त हात्तीले पनि पुरा बेहोरा देखाउँदो रहेछ नि त। अनि दुई तिनजना जङ्गल मात्रै छिरेको थियो होइन,
अगत रे अगत रे
अँ
हात्ती त आउँ क्वाँ क्वाँ कराउँछ अरे होइन।
अँ
मेरो पनि त्यो बुढाबुढी नानी है, मलाई जाउँ कि जाउँ भने त जानु म जान्न भने। अनि हात्ती त अलिकति जङ्गलभित्र छिरेपछि त हात्तीले त पुरा क्वाँ क्वाँ कराएर यस्तो उस्तो गर्नु थाल्यो अरे क्या।
अँ
त्यो टाइम अफ भएर क्या उसको पनि।
भोकले होला नि।
अनि त्यत्तिकै घुम्यो त्यो दाइहरू एकैछिनमा पुऱ्यायो।
ए अनि पैसा घुराइदिन्छ?
घुराउँदैन नि पैसा त कम्पनीले लगेको पैसा के घुराउँछ त।
मैले एलिफेन्टलाई छेको अनि एलिफेन्ट गयो। एलिफेन्टको पर हेर्न कति राम्रो।
आज गैँडा बुढो छ, ठेल्दै ठेल्दै हिँड्छ यस्तै हात्ती जस्तै गैँडा पनि।
गैँडा देख्ने आज ठेगान छैन नि।
अगत रे
अनि केपी ओलीले यहाँ उयो गरेको बेला अनि बाटोमै सबै निकालेको थियो गैँडा,
कसरी निकालेछ?
आफै निक्लेको थियो, कसले जङ्गलको कसले निकाल्न र।
बाँदर छ है क्या।
त्यस्तै फ्री गर्न पाउँदा पनि नगर्नु भनेर फेरि उल्कायो कि। त्यतिखेर त नयाँ नयाँ जोस पनि थियो होइन,
अगत
के खानु आँट्यो?
खानु आँटेको होइन, भचाएर मात्रै फ्याँक्दो रहेछ अरे।
त्यो नि मिठो छानेको नि।
सबै ढुट्टो बनायो।
यो बब्बा छ। लड्छ, झार्दै हिँड्न, झार्दै हिँड्न हुँदैन हौ, लड्छ हौ यो बेच्छ।
आयो आमा, यसरी पत्ता चाहिँ कहाँ कहाँमा आउँदो रहेछ। मुनि भुँडी चाहिँ ठुलो रहेछ हाम्रो हात्तीको, हेर्नु। आम्मा,
ऊ आयो ठाउँ, इस हरेन के अरे मृग न।
फेरि हात्तीले ब्रेक लिए ब्रेक भचाउँदै भचाउँदै हिँड्दो रहेछ।
हो यो त खान्छ कि
तान्यो तान्यो तान्यो, सानो तान्यो ल
भचाउँदा मात्रै रहेछ, खाँदैन रहेछ।
अगत
ए अरू एनिमलहरूलाई के छ के बताउनु कस्तो
अगत अगत।
कला देखाएको होला कला।
ए त्यो बाटो
यो
हजुर
भनेपछि तपाईँको चाहिँ घरमा यो एउटा मात्रै हो हात्ती?
यसको साउ को दाइ?
हात्तीले कति मजाले
हजुर,
यसको साउ
बसिरहेको नि।
रमेश दाहाल।
भन्नुहोस् त।
त्यो पुन्टुरीको साउ त को को हुन्थ्यो?
ऊ आम्माम मृग।
मेरो तर यो हात्ती एउटा चाहिँ तपाईँसँगै जान्छ नि, घरमै राख्नुहुन्छ?
घर में कहाँ राखी सर, वो घसार बनल बा वहाँ रहला।
साउकै घरमा
ए सबैको घरमा लगाएर राख्नुहुन्छ?
मन तो अगत रे एउटा वहाँ छ पाँचवटा, यता भी छ।
मजुर नै?
हजुर,
ओइ मृग र मजुर जिस्किरहेको।
ये भाले हो सर, ये भाले वो भाले हो, उताको भाले हो, वहाँ भाले छ न
मृग
होइन हौ,
मजूर।
मजुर।
म बच्चा हेर्नु नि बच्चा।
ए
ए कुखुरा नि रहेछ त्यो, जङ्गली कुखुरा है।
हजुर,
भन्नु नि बाँदरले खायो।
हात्तीले भनेको हात्तीले भनेको
अङ्कल
हो यस्तो गरिदिनु त।
अगत मूर्ख
आम्मा गैँडा बाइक अरू सबै देखियो।
गैँडा नदेखेको मान्छे, गैँडा नदेखेको मान्छे हामी।
अगत
अहिले तर रोडमा निस्किन्छ अरे गैँडा। अब त्यहीँ गएर भने गैँडा चाहिँ हेर्ने बेला भयो। अब केपी ओली जस्तो मान्छेले त गैँडा भनेको हाम्रो अब गहना हो, गैँडा हेर्नको लागि विदेशबाट आउँछन् मान्छे हाम्रो देशमा भन्छ भने चाहिँ हामी देशकै मान्छेले त हेर्नु पर्यो।
हेर्नुपर्ने साँच्चै गैँडा देखेको।
गैँडा चाहिँ तर देखिएन,
नेक्स्ट टाइम जरुर देखिन्छ भाइ।
नेक्स्ट टाइम चाहिँ जरुर। अब तपाईँहरूलाई सुरुमा झर्ने चाहिँ सबै गरिदिनु है, देखाइदिनु है झरेको पनि। आइ आइ मार्ने रहेछ नि त
सानो मान्छे फेरि म होइन।
सबै जानु।
हात्तीले पनि पार्क त दामी गर्दो रहेछ है।
आयो
हात्तीको पार्किङ हेर्नु होला, हात्तीको पार्किङ। ओ my God,
के छ हात्तीको पार्किङ।
अँ दामी रहेछ हात्तीको पार्किङ,
हात्ती किन सुरु हुने?
दामी दामी दामी।
म कसरी निक्लिनु? मम्मी मलाई बोकिदिनु।
साइनालाई पठाउन पहिला। बस बहिनी,
सानो एक्लै आउँछ।
यहाँ ल्याऊ साइना।
पठाउ न छिटो।
साइना पनि हात्तीमा म लान्छु साइनालाई।
छोड्नु न तपाईँले, छोड्नु न।
ल ल
पीछे हट
रमाइलो भयो आज।
पीछे
ल अब चाहिँ
छट कहाँ छ?
ल धन्यवाद तपाईँलाई। ल बाई बाई गणेशी।
पीछे हट पीछे हट पीछे हट।
ल
यतिकै दिँदा हुन्छ यो सँगै।
हाँ हुन्छ। पीछे हट
ह्याप्पी हुनु, ह्याप्पी हुनु। खोइ ह्याप्पी भएको भन न।
पीछे हट पीछे हट पीछे हट।
बाई गर्नु।
नमस्ते गर्छ अरे हात्तीले। ऊ नमस्ते गरेर सोनामु फेरि।
नमस्ते गर्यो।
नमस्ते कैले, नमस्ते कैले।
फेरि फेरि फेरि
ऊ नमस्ते गरे हात्तीले। साइनाले नमस्ते गरिदिए। यही हेरेर चित्त बुझाउने बेला भयो। उता देखिएन। राम्रो बनाउनु भएको रहेछ, तपाईँले बनाउनु भएको यो
हजुर, लान नि सक्नुहुन्छ। बासना आउने काठ पनि छ, हेर्नुहोस्। यो बासना, यो कपुरको काठ बासना आउँछ, सुन्नुहोस् त।
के हो त्यो चाहिँ? ए बास्ना आउँछ, बास्ना आयो।
मम्मी हो, मम्मी हो, यहाँ हेर्नु।
यो चाहिँ धेरै कुरा बनिँदो रहेछ
सुन्नु त।
ए साथी खानु।
कपेर, कला हो नि यो त हौ। हेर्नु यो नि गैँडा बनाउनु भएको तपाईँले?
हजुर,
ओ my God, दामी।
मम्मीले यस्तै खोजेको भनेको।
अँ त्यसलाई भन्छ गाई गइरा डाइनोसर।
ओ my God, details यहाँ
यसको काठको चाहिँ के बनाउनु आँट्नु भएको?
यो काठ भन्दा नि त्यसको यो गैँडा बनाउन थाल्यो यो।
यसको गैँडा बनाउनु भएको।
हजुर, यसको
अनि यो गैँडाबाट बास्ना आइरहन्छ,
हजुर यो जान्छ हल्का यो उसो गरेपछि फेरि आउँछ बासना। यो काठको चाहिँ हो कि हजुर, यो कपुरको काठ।
यो काठबाट बन्नेको हो यो गैँडा चाहिँ।
हजुर हजुर, यो काठबाट चाहिँ बन्ने यो चाहिँ।
अब यो काठको अन्तिममा यस्तो गैँडा निस्किन्छ?
हजुर,
कत्रो निस्किन्छ त्यसको?
यत्रो निस्किन्छ
ए त्यत्रो।
यो साइजको चाहिँ निस्किन्छ।
No don't touch it.
हामीले चाहिँ यहाँ काउन्टर रहेछ, यो काउन्टरमा टिकट काटेर अब बच्चा हात्तीहरू छ अरे यहाँ चाहिँ।
लडिन्छ है।
म्युजियम पनि, अनि यहाँ बच्चा हात्तीहरूलाई चाहिँ खाने र ट्रेन गराउने गर्छन् अरे। अब साइनाले नहेरी नछोड्ने भयो। अघि चाहिँ हामी ठुलो हात्ती चढ्यौँ, यहाँ चाहिँ बच्चा हात्तीहरू हुन्छ अरे टन्नै राखेको। अब म देखाउँछु है तपाईँहरूलाई पालेको ठाउँ।
मजुर।
हेर्नु के के छ पछाडि, यसरी कुखुराहरू पनि छ, हाँसहरू पनि छ यहाँ पछाडि। हेर्नु नि छैन मजुर मन पऱ्यो। ऊ उता फर्किरहेको छ मजुर।
हेलो, यता फर्क्यौँ न हौ। भन्नुपर्छ, आउनु भन न।
आउनु आउनु
अनि आयो भन, आयो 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 सानो भन
अझै कति सानो हुँदो रहेछ, भर्खर जन्मेको होला त्यो त यार।
भन न।
उहाँ नि उहाँ
आयो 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 आयो।
कति सानो नि रहेछ नि हात्तीलाई। हेर खनाइरहेछ। आम्मा कति सानो हुँदो रहेछ नि, सानो त भर्खर जन्मेको होला हौ।
हेर्नु नि, नखाँदो रहेछ, तान्दा मात्रै रहेछ।
यति सानो छ। ए
हेर्नु तिनटा एक
साइनाले हात्तीको बच्चा हेर्न आएको अरे। कस्तो लाग्यो?
भन्नु म त
गयो। अम्मो धेरै सानो नि हो यो हात्तीको बच्चा त। ला चलिरहेको छ त्यहाँ।
साथीलाई हात्ती भन्दा दिमागमा बच्चा देख्छ।
यहाँ हात्तीको बच्चा हेर्ने घुइँचो छ।
कहाँ फालौँ यार?
यस्तो गाउँ यहीँ छ
राखिदिए हुन्थ्यो होला कि भनेर। त्यो बाल्टीको छेउमा त्यो घरसँगै जान्थ्यो।
सबै सबै सबै। यो बच्चा चाहिँ अलिक ठुलो रहेछ साँच्चै नै। यो अर्को दिन सानो नै छ।
त्यसलाई त बाँधेको रहेछ नि, यो सबैलाई बाँधेको रहेछ नि, बच्चालाई पनि।
भाइ यो बच्चा कति वर्षको भयो?
एक वर्ष डेढ,
1.5 वर्ष।
1.5 वर्ष भयो।
1.5। उयो ट्रेनिङ गराइरहेछ।
भाइ नाम के हो यसको? कर्णाली कली।
नानी गली
अनि यहाँ त छोरी हात्ती मात्रै छ, कसरी जन्म हुन्छ? भाले आउँछ? ए हात्तीको रहेन रहेछ बच्चा। यो हात्तीको पनि रहेन रहेछ। यता चाहिँ यो बच्चा होला तर ठुलो भइसकेको रहेछ यो चाहिँ।
2 वर्षको अरे,
यो 2 वर्षको अरे यो।
ए 2.5 अरे।
2.5, 2.5मा त ठुलै भइसक्दो रहेछ नि त यत्रो।
ए ट्रेनिङ देखाउनुहुन्छ अरे त।
खोइ ट्रेनिङ सुरु हुन लाग्यो? के पोस्टमा भन्नुभएको चाहिँ कता?
हाम्रो निकुञ्जमा ठाउँ ठाउँमा चेक पोस्ट छ, अनि त्यो गस्ती गर्ने ठाउँ छ नि, त्यो पोस्ट जहाँ चाहिँ दुईटा दुईटा हात्ती राखेको हुन्छ, त्यो ठाउँलाई पोस्ट भन्छ क्या।
अँ हजुर। ए अँ त्यसको त्यो हात्तीको चाहिँ ठाउँ चेन्ज भइरहन्छ?
भइरहेको
ए आयो आयो।
आयो।
तालिम गरेको हात्ती 4-5 वटा निस्किसक्यो।
हेर न साइना आउनु आउनु भनेको आउँदैन यहाँ हात्ती। उहाँ बार देखेन फेन्स?
ऊ हेर्नु नि जङ्गली कुखुरा कस्तो मजाको है।
अँ जङ्गली कुखुरा भाले होइन।
पोथी यता रह, भाले त्यहाँ रह, पोथी यहाँ छ।
अँ
उहाँ ट्रेनिङ गराइरह।
ट्रेनिङ, वा खतरा ट्रेनिङ।
मेरो ट्रेनिङ चाहिँ खतरा ट्रेनिङ।
यो बच्चा अरे यो 2.5 वर्षको बच्चा।
त्यसको फ्यामिली।
के हो त्यो तपाईँले दिनुभएको?
दाना हो यो, धान भेली नुन हुन्छ क्या यसमा, पोका पारेको हुन्छ।
के को? अँ धानहरू?
Der war, glaube ich, hier.
हजुर,
Der Kipling, aber das war ja auch ein widerlicher Rassist und so richtig passend zu seiner Zeit.
दिउँसो चर्न जान्छ, बिहान घाँस काटेर ल्याइसकेको छ नि त्यो ठाउँ ठाउँमा।
Der hat so ein The White Man's Burden, das müssen meine Schüler immer lesen, das übersetzt er, so mache ich als Übersetzung.
अनि एउटामा 3जना हुन्छ ठुलोमा, सानोमा 2जना हुन्छ।
Der spricht davon, dass die in Afrika Wilden halt Teufel sind, halb Menschen und dass die zivilisiert werden müssen und so.
अब यो तालिम भइसकेपछि बल्ल 2जना, नत्र यो यसैले उ गर्ने।
Also ein bisschen anders ausgedrückt, aber wirklich widerlich.
ओ ए गर। आमा
बच्चाहरू यहाँ ठुलोहरू।
त्यहाँबाट पनि आउनु थालेछ।
अहिले चाहिँ खतरा ट्रेनिङ गइरहेको छ, ट्रेनिङ गरिरहेको छ दाइले हात्तीलाई। ओए खतरा ट्रेनिङ है यो चाहिँ। वा ओए शुद्ध पनि रहेछ यार। नाइस नाइस नाइस, हल्का जुम गरेर है। ओ my God, सबै बुझ्दो रहेछ यार।
आशीर्वाद दे आशीर्वाद।
Awesome awesome, that's awesome.
Yeah, awesome, awesome.
चार पाँचवटा भाषा सिकिसकेको छ।
त्यो तपाईँले ट्रेनिङ गर्नुभएको नेपाली भाषामै हो नि कि मैथिली
नेपाली मैथिली दुइटै हुन्छ नि
मिक्स गरेर?
Good job.
ए ऊ अर्को पनि छ, त्यसको आमा हो यो। कति वर्ष पुग्यो आमा चाहिँ?
आमा त 40-45 भइसक्यो।
40-45 वर्ष पुग्यो अरे आमा चाहिँ।
यसको छोरीहरू त्यहाँ 3-4वटा बच्चा पाइसक्यो।
ए छोरीले पनि पाइसकेको बच्चा?
Ich glaube, das war
ए भनेपछि ऊ त आमा त ठुलो हजुरआमा पो रहेछ त, भनेपछि हजुरआमा रहेछ त्यो चाहिँ,
von wie meiner.
कति वर्षदेखि
छोरीको नि बच्चा छ अरे।
यो साङ्लोले बाँध्ने चाहिँ कति वर्षदेखि बाँध्छ?
Ich meine, der hätte vorhin sein Gemächt.
यो त सानैदेखि त सानो सानो
यो चाहिँ मैले अघि भने जस्तै सबै ट्रेनिङहरूको रहेछ बच्चाहरू होइन, ट्रेनिङ गरिरहेको छ।
यहीँ बस्नु जान्न।
यो बच्चाहरू चाहिँ 3 वर्षसम्म चाहिँ उसको आमासँग बस्छन् अरे, अनि ट्रेनिङ गर्छन् अरे। तर 3 वर्ष पछाडि चाहिँ अनि फाल्टै फाल्टै राख्छ अरे। अहिले चाहिँ यहाँ प्रायः जस्तो मैले अघि देखाएको सबैजना आफ्नो आमाहरूसँग छ होइन। जब उहाँ 3 वर्ष पुग्छ अनि त्यहाँदेखि सेपरेट लगाएर राख्छ अरे भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
ओ साइनाले जित्यो। Oh no, I can't run.
अब चाहिँ हामी म्युजियममा छिर्न लागेको। यहाँ म्युजियम छ अरे। हेर्नु कस्तो गर्मी छ यार चितवनमा, आमा आज त हिँड्दा हिँड्दा अघि हात्ती चढ्दा नि गर्मीले।
सोध्छु ल, यो म्युजियम छिर्नु पाइन्छ है?
त्यो यो म्युजियम ए ला के हो यो?
हात्तीको टाउको,
हात्तीको टाउको यत्रो हुँदो रहेछ, आँखा।
यो आँखा होला, यो सुँड आउने होला, यो के हो टाउको कि नाकको डेढ होला?
म्युजियम
अनि उयोले बाँध्छ, त्यहाँ बस्ने रहेछ।
Okay, अब क्रोकोडाइलको हेरौँ।
कस्तो गर्मी छ यार, कसरी चाहिँ यहाँ म्युजियम घुम्ने हौ? आमामामामा, एसी सेसी छैन। ल निस्क्यो, कहाँ सकिने छ त अब त गर्मीले। अब यो झुलिङ्गे पुल काटेर पारी जानुपर्छ हामी, त्यहाँ गाडी पार्क गरेको छ। खोला चाहिँ यत्रो छ, खासै ठुलो छैन, हेर्नुहोस् न यस्तो छ, यस्तो छ क्या झुलिङ्गे पुल। रोटेमा
के भनेको हात्तीले? के भनेको हात्तीले?
हामी चाहिँ भाइ यता अब गैडा छ कि भनेर हेर्न आउँदैछु। हेरौँ गैडा छ कि छैन। यहाँ बस्ने चाहिँ हो एकैछिन हामी यहाँ गैडा चाहिँ हेरौँ न भनेको, खै गैडा नै छ जस्तो छैन।
गैँडा नै सैँडा भएको।
Hello guys, how are you guys doing? ए
यो ओसन हो कि के हो यो बोटिङ?
छैन रहेछ हौ।
यो ओसन हो कि के हो यो बोटिङ जस्तै देख्छ।
त्यहाँ त क्रोकोडाइल छ अरे, अहिले क्रोकोडाइल
अनि किन बोटिङ?
अब गैडा यहाँ कता छ भन्दैछ होइन, हामी गैडा हेर्न गइरहेको छौँ। अघि जङ्गलमा देखिएन गैडा। अब hopefully will see here. We want to see a rhino.
Rhino हेरिन्छ कि डाइनोसर हेरिन्छ?
Could be a rhino. खोइ त राइनो यहाँ थियो अरे भनेर चाहिँ यहाँ यी सबै यहाँ राइनो गैँडा बसेको ठाउँ चाहिँ रहेछ। तर अहिले हामी आउँदा भेट भएन, छैन।
छैन। अब कतिखेर आउँछ होला?
कहिले आउँछ अब?
तिनवटा छ यहाँ पनि निस्किने, एउटा चाहिँ यहीँ थियो, अरू दुईवटा चाहिँ आउनु बाँकी छ।
ए
तिनवटा निस्केको छ यहाँ बाहिर बजारमा।
ठिकै छ अब।
त्यहाँबाट बोटिङ गर्दै जान्छ, क्रोकोडाइल आउँछ खुट्टा खुट्टामा।
हो, अनि यस्तो बस्ने ठाउँ कति राम्रो बनाएको छ।
ए ऊ परेको के हो?
डियर हो डियर,
डियर डियर
साप र हात्ती छ त हौ यहाँ त।
राइनो, त्यसलाई भन्छ राइनो।
यो सौराहामा पनि यसरी यो खोलाको छेउमा हिजोको फेवातालको जस्तो साइडवक रहेछ, मान्छेहरू घुइँचो छ साइडवकको। तर अहिले तिहारले गर्दाखेरि त्यति धेरै मानिसहरू छैन।
यो पानीमा छ अरे।